यो चाहिँ लन्डन ब्रिज यस्तो देखिँदो रहेछ गुगल म्याप्सको लाइभ भ्यूबाट। यो चाहिँ काठमाडौँको तिनकुने, अस्ति भर्खरै राजावादीको आन्दोलन भएको ठाउँ। यो भिडियोमा म तपाईहरुलाई यस्तो महत्त्वपूर्ण जानकारी दिनेछु। यस्तो जानकारी सायद अहिलेसम्म तपाईहरुलाई कसैले भनेको अथवा दिएको छैन होला। त्यही धेरैजनाले मलाई योभन्दा अगाडिको भिडियोमा प्रश्न सोध्नु भएको थियो, स्ट्रिट भ्यूबाट लाइभ लोकेसन हेर्न मिल्छ कि मिल्दैन, जस्तै मान्छेहरू हिँडिरहेको, गाडीहरू कुदिरहेको देखाउँछ कि नै। त्यसैगरी धेरैजना साथीहरूले गुगल म्याप्सको स्ट्रिट भ्यूमा देखिएका फोटो र भिडियोहरू पुराना भएको बताएका थिए। त्यसो भए नयाँ हामीले कसरी हेर्न सकिन्छ त? र गुगलले हाम्रो गाउँघरका फोटो भिडियोहरू कसरी र कहिले खिच्यो? जति पनि हामी देखिरहेका छौँ के ती स्याटेलाइटबाट खिचिएका हुन् अथवा म्यानुअल्ली? आउनुहोस्, आजको यो भिडियोमा तपाईहरुलाई गुगल म्याप्सका 100% सम्पूर्ण कुराहरू जानकारी दिनेछु। त्यही भएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र धेरैजना साथीहरूले सोध्नुभएको थियो, हामीले गुगल म्याप्समा जस्तै लाइभ भ्यूहरू हेर्न सकिन्छ कि सकिँदैन, जस्तै मान्छेहरू हिँडिरहेको, गाडीहरू चलिरहेको यो लाइभ रूपमा हेर्न सकिन्छ कि सकिँदैन भनेर धेरैजना साथीहरूले प्रश्न गरिरहनु भएको थियो। त्यो चाहिँ हामीले गुगल म्याप्समा हेर्न मिल्दैन है त, किनकि गुगल म्याप्स भनेको लाइभ भ्यू चाहिँ हो, तर सीसीटिभी जस्तो प्रत्यक्ष रूपमा प्रसारण हुन चाहिँ सक्दैन, किनकि मान्छेका व्यक्तिगत प्राइभेसीका कारण पनि हुनसक्छ। फ्युचरमा त्यस्तो भइहाल्यो भने त्यो अलग्गै कुरो छ। अनि गुगलले यी जति पनि फोटोहरू राखेको छ, यो एआईमा स्क्रिप्ट गरेर म्यानुअल्ली खिचेका फोटोहरूलाई, फोटो भिडियोलाई जस्तै गुगल म्याप्समा स्याटेलाइटसँग इन्गेज गरेर यसलाई म्यानुअल्ली रूपमा अपडेट गरेको हो। यो पुरानो फोटोहरू हुन् जति पनि देखाइएको छ। धेरै साथीहरूले भन्नुभएको थियो 11 महिना, 12 महिना, 2 वर्ष, 3 वर्ष पुरानो। यो अगस्त 15देखि चाहिँ 2025को यो अफिसियल्ली रूपमा नेपालमा स्ट्रिट भ्यू सुविधा लन्च गरेको हो गुगलले। यसमा लाइभ भ्यू हामीले हेर्न मिल्दैन, जुनसुकै देशमा पनि अहिलेसम्म यो लाइभ हेर्ने चलन चाहिँ छैन है त। गुगलले यी तपाईँ हाम्रो गाउँघरका सबै तस्बिर र भिडियोहरू आफ्ना कर्मचारीहरू खटाएर एउटा कार आउँथ्यो, यो कार तपाईँले देख्नुभएकै होला। कारको माथि क्यामेरा हुन्थ्यो जुन 360 डिग्री वरिपरि घुम्न सक्थ्यो, यसबाट खिचिएका हुन्। अनि यदि तपाईँहरू आफ्नो अथवा आफ्नो घर परिवारका सदस्यहरूको लाइभ लोकेसन जिमेल आइडीको थ्रुबाट हेर्न चाहनुहुन्छ अथवा तिनीहरूको मोबाइल नै आफ्नो कन्ट्रोलमा लिन चाहनुहुन्छ भने कमेन्टमा भन्नुहोला र 1K लाइकको टार्गेटलाई पुरा गरिदिनु होला, किनभने यस्तो भिडियो बनाउन अलि रिस्की हुन्छ। त्यही भएर भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।